तिमीहरूलाई म श्रृङ्गार्छु है। हुन्छ नाना। दसैँको यो मेलैमा नाचौ एकैछिन। ओहो बाबा, मम्मीले काम अराउनु भयो त।
सुने पैसा छन् नि धरानी बजार पनि तिमी आएनौ।
सेवा नमस्ते सबैजनालाई, गुड मर्निङ मेरो युट्युब फ्यामिली। के छ हालखबर? आज म छिट्टो उठ्न चाहिँ 4 बजेको अलार्म लगाएको थिएँ। मेरो अर्कै प्लान पनि थियो नि त, 4 बजे अलार्म लगाएर सुतेको थिएँ अनि उठेको पनि थिएँ होइन। अँध्यारो हुँदो रहेछ क्या, भोलिदेखि अलिकति ढिलो अलार्म लगाउँछु अनि उठ्न चाहिँ उठ्छु। आज पनि छिटो उठेँ, अहिले 7 बज्दैछ। यो घामको न्यानो स्पर्श, घामको न्यानो स्पर्शले आज मलाई उठायो होइन। सुत्न चाहिँ ओभर ढिलो भइरहेको छ अनि हेर्नु न मेरो त्यो ब्रेकआउट्सहरू पनि भइरहेको छ यो स्लिपिङ स्केड्युल नमिलेर। तर के छैन हेर्नु साथीहरू, अनुहार हो, कहिले के हुन्छ कहिले के हुन्छ, ठिकै छ, केही बात छैन, मस्त होला। म नि हिजोको भ्लग हेर्नुभयो भने थाहा छ म आज बिहान उठेर के गर्छु भनेर हजुरहरूलाई। यो मेरो गमलाहरूलाई चाहिँ म मजाले चिटिक्क बनाउँछु भनेर भनेको थिएँ नि त। यो गमलाहरू यो भयो होइन, अनि यताको गमलाहरू यो सबैलाई लिप्छु भनेर भनेको थिएँ नि त। अनि मैले भिजाएको छु कि गेडु चाहिँ, अनि अब लिपौँ साथीहरू। हजुर हामी सँगै सँगै। हस्, गुड मर्निङ दिदी।
राम गुड आफ्टरनुन
ए पक्नुहोस् त, पक्नुहोस् त।
ए ए ए ए पक्निस् त, पक्निस् त, पक्निस् त।
अहिले 7 बज्दैछ ल, आज चाहिँ 4 बजेको त अँध्यारै हुँदो रहेछ त नि। कसलाई के त
4 बजी त अँध्यारै हुन्छ, म त अझ त 5 बजी मात्रै उठ्नु थालेको।
अन्त कस्तो 4 बजेको अलार्म लगाएको अरे कि?
होइन छिटो उठ्थ्यो होइन, अस्ति नै एकपल्ट जहिले जहिले बिहान हात्ती आउनु थाल्यो नि त, त्यहाँदेखि सबै पछाडिबाट डुस पछाडिबाट डुस
मम्मी एकचोटि लुगा धुनु हुँदा अनि हात्ती त लमक लमको, फेरि जङ्गली हात्तीहरू यहाँबाट आउँछ अनि त्यहाँदेखि चाहिँ मम्मी ढिलो उठ्न थाल्नु भएको। केही छैन, अझै पनि ढिलो भएको छैन। मेरो अर्को सोचेको प्लान चाहिँ भएन, केही बात छैन, अर्को भ्लगमा त्यो गरौँला, के गर्नु मन थियो भनेर त्यो अहिले नभनौँ होला। कामलाई अलिकति छोडिदिउँ कि। अनि हिजो मैले हिजोको भ्लगमा देखाएको थिएँ त, हाम्रोमा घर अगाडि पिङ लगाउँदैछ भनेर पिङ पनि बनाइसकेछ। यसको उद्घाटन गर्नुपर्ने हुन्छ। पिङ खेल्नु पर्छ।
ए अनि खै यहाँ बस्ने चाहिँ अनि
चाचा उही भन, चाचा उही। बस्ने लिएर आउनु न, अनि कोन्डो दुख्छ त अनि।
सरारा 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 मचाउलिङ्गे
मचाउलिङ्गे पिङ छिटो। आम्मा पुच्नु त मचाउँदो रहेछ त, म त सक्दिनँ है। दसैँको यो मेलैमा नाचौँ एकैछिन, दसैँको यो मेलैमा नाचौँ एकैछिन।
मचाउलिङ्गे पिङ। ए यसमा पो
अहिलेको लागि चाहिँ ओके।
साथीहरू फर्स्ट डेमै लडे।
गुड मर्निङ सानी। आम्मामा ऊ प्रदीप दादाले हेर्नु त, ऊ त्यहाँ माथि टेकेर चढ्नु रे बिचरा। चप्पल खोल्नु, चप्पल यत्तिको माथि त खेल्नुहोस् मजाले, दह्रो समाउनुहोस् है सानी, दह्रो। झरेर thank you भन्नु नि त्यहाँ। ला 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 आया मऱ्यो। ला।
गाइस उता साइडको गमलाहरू चाहिँ लिएर हल्का ल्याउ लागेको थियो, हल्का पुछे पनि होइन, हल्का हल्का। अब यिनीहरू त यहाँदेखि यहीँ ल्याउँदा भइहाल्यो। अब चाहिँ गेरु ल्याएर पोत्न थालौँ है। तिमीहरूलाई म सिँगार्छु है। हुन्छ चिचिङ नाना, हुन्छ हुन्छ। गेरु भिज्यो कि भिजेन? मैले यो चाहिँ प्लास्टिक लगाएको किनभने अस्ति घर लिप्दा पनि त्यो माटो उयो भएको थियो नि त हातमा, अनि यो त झन् जाँदै जाँदैन, कलर अति बस्छ क्या, त्यही भएर चाहिँ यसरी प्लास्टिक लगाएर सजिलो भयो साथीहरू। साथीहरू गमलाहरूलाई पनि राम्रै बनाइदिउँ भनेको त सबैलाई राम्री बनाउनु पऱ्यो नि होइन। मेरो मम्मी पनि राम्री हुने मन छ अरे, अब मेरो मम्मीलाई चाहिँ भोलि राम्री बनाउनुपर्छ होला। कसरी राम्री भनेर भोलिकै भ्लगमा गेस गर्दै गर्नु होला मम्मीलाई के गर्न मन छ भनेर। मुरली बज्यो भन्नैमा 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 सानी यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् छिटो। आज के को एक्जाम छ अरे हजुरको?
Computer.
अनि कम्प्युटरको एक्जाम हुँदाखेरि पुरै पिङ खेल्नु जानुहुने? पुरै पढिसक्नुभयो? What is computer?
Computer is an electronic machine.
Computer is a हुँदैन, is an हुन्छ सानी। भोवेल्स लेटर AEIOU के हुन्छ अगाडि?
A N
N. Computer is an electronic machine.
electronic.
Pass, दामी एक्जाम लेखेर छस्। ल ठिक छ। अनुहारमा दलिदिउँ?
Nine nine nine.
खै दल्यौँ अलिकति। एक्जाम भएको मान्छे पढ्नु जानुहोस्, जानुहोस् त। मजाले हेर पो बसिरहेको आनन्दले। हुन्छ है साथीहरू, आयो साथीहरू प्लास्टिक त लगाएको र नलगाएको उस्तै, अनि त्यही भएर मैले त यसरी झिक्दिएँ अनि यसले ल्याम ल्याम दिनु थालेको। नेल्सको त कुरै नगरौँ, केही छैन। तर मेरो गमलाहरू चाहिँ ब्युटिफुल हुनु पऱ्यो है नि माथिचा, ब्युटिफुल हुनु परेन माथिको गमलाहरू पऱ्यो नि होइन? पऱ्यो नि हजुर भन न।
पऱ्यो नि हजुर।
गुड गाइज, ऊ पर कस्तो ब्युटिफुल देख्दैछ, प्रिटी प्रिटी। हेर्नुहोस् त, बिफोर यस्तो छ होइन, बिफोर। अब ऊ तिनीहरू चाहिँ पछि मात्र अरे मम्मीले भन्नुभएको चाहिँ नगर्नु अरे, अनि अर्को त त्यो प्लास्टिककोहरू हो नि त। ए बिफोर यस्तो छ, आफ्टर हेर्नुहोस् प्रिटी देख्दैछ सबै।
हाई।
पाइया पाइया अनुहारमा दलिदिउँ जिन्दगीमा।
अब तैँले लगाइसकेपछि ऊ त्यो सिमेन्टको दुइटा छ नि, तिनीहरू पनि लगाइ।
ए हस् हुन्छ,
तर उता त्यो सिमेन्टको त साह्रो गरम हुँदो रहेछ गमलाको।
ए हस् हुन्छ। अरू कता कता लगाइदिउँ? मुखतिर नि लगाइदिउँ कि? लगाइदिउँ?
मुखतिर त अब किन लाउनु, अब चाउरी परेको गालोले जति जे नै लाउँदा पनि केही नै।
एकछिन व्यापारिक विश्राम।
अहिले वर्षमा चाहिँ अलिक ठिकै थियो, अहिले त नराम्रै भयो।
गाइज मेरो मम्मी राम्रै हुनुहुन्छ भनेर भनिदिनुहोस् है।
होइन भन्नु पर्दैन त्यो, किन जबरजस्ती भन्नु, जस्तो छ त्यस्तै भयो त।
मेरो घरमा ऐना छैन भन्नुहोस्, जस्तो छ त्यस्तै। अब कतिवटा छ भने नि 1 2 3 4 5 6 7 8 9वटा छ। यिनीहरूलाई लगाइसकेँ हो। अनि ऊ त्यो सिमेन्टको भन्नुभएको ऊ त्यो दुइटा हो, तिनीहरूलाई अलिकति हेभी छ नि त, त्यसलाई त्यहीँ लगाएर लगिदिन्छु। ए यो कस्तो राम्रो फुलेछ हौ, यो पिङ्क कलरको। हजुर। अनि यहाँ मेरो मम्मी र बाबा छ नि, मेरो यहाँ त्यो बुब्सको मुनि कि कहिले कहिले चसक्क चसक्क हान्छ हौ, सिकारीले हानेको। ममा ब्ल्याङ्केट धुनु भएको लु। मम्मी चाहिँ हेर्नु त लु, केही नगरिकन हेर्नु त बाबालाई हराउनु भएको।
अनि म सक्दिनँ नि त, सानोहरू त म धोइहाल्छु।
आम्मा ल ल ल सानो के अरे बाबा, बे गऱ्यो भने फसिन्छ भनेको यही हो, यही हो। राम्रोसँग एक्जाम दिएर आउनुहोस् हस्। रोजिन राई हस्, यता हेरेर। मानिसको चाहिँ सक्यो एक्जाम? सक्यो। मेरो मम्मी र बाबा तर यस्तै हो, मैले जिस्काइदिएको मात्र हो कि मिली मिली काम गर्नुहुन्छ सधैँ। झन् एउटा फन्नी त एक दिनमा भिडियो गरेर देखाउँछु कि तिमी चाहिँ किन नगरेको भन्दै भन्नुहुन्छ होला। तर आजकल चाहिँ सानीलाई सिकाउनु हुँदैछ बढाल्नुहरू सानीले होइन, नत्र त खाना खाइसकेपछि ड्युटी नै बाबाको बढाल्ने हो कि। साथीहरू बाटोमा हिँड्दै आन्टीहरूले नि कति राम्रो बनाएको, कति राम्रो देखेको भन्दै हिँड्दै मक्ख गरेको नि। यसरी स्वाई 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 गरेर लिप्नु पनि अब यो बिचमा कुना काप्चोमा हो। अनि यसरी म त हातले हानिदिएको नि अघिदेखि। अब जसो गरेर नि पस्ने, उसो यसो गरेर नि पस्ने, उसो गरेर नि पस्ने। मेरे दिन में तू, मेरे शाम तू, मेरे रात के सपनों में तू, मेरे आहटे से। राम्रो देख्दैछ। 100 साल का मेरा एक दिन न हो जिसमें। अघिको मेरो गीत त के पो थियो? तिरिरी मुरली बज्यो बनैमा बनैमा बनैमा। त्यो गीतहरू थाहा छ कि छैन? जान्छु नै पैसा छन् नि धराने बजार फनफनी। कहिले गर्ने हो धराने बजार फनफनी? होलीमा खेलौला रङ रङ्गै जाउँ हिँड दमक सँगसँगै, हातको घडी कम छैन दमकमा पनि कम छैन। यसको त मुनि उयो भएको रहेछ हौ गाइस, फुटेछ। यसलाई त म हानिदिइहाल्छु नि साथी। मेरो प्लान चाहिँ आज अझै छिटो 7 बजे त अझै ढिलो भयो नि गाइस। के अरे छिटो गरेर छिटो गरौँ, यसरी घामले भ्याउँछ भनेर क्या। घाम आइसके पछाडि अब अनुहारमा घाम पर्छ, गरम हुन्छ। अनि फेरि झापामा अहिले उतातिर जस्तो काठमाडौँहरूतिर जस्तो जाडो छैन, यहाँ त पुरै अझै गर्मी नै छ भन्दा हुन्छ। ड्रेसै लगाएर हिँड्ने टाइपकै वेदर छ क्या। दसैँ लागिसक्यो है साथीहरू, दसैँ। हाम्रो घरलाई चाहिँ हिजो मैले भ्लगमा हालेको थिएँ नि, के सबै हिजोको कुरा आजको भ्लगमा भन्नु भयो, हेर्नुहोस् न हिजोको के भनेको छु भनेर। ल जिन्दगी सरारा र मोटर गाडीमा। एउटा चाहिँ अलिक घाममा बसेर लाउँछु ल, अघि देख्नु भएन होला है साथीहरू। उयो पनि भयो साथीहरू, भयो भयो भयो। अब 1 2 3 4 5 वटा मात्र छ। यिनीहरूको भिडियो बनाउने रे ओ, म त यत्तिकै चप्पलमा कुद्दैछु ल। दुवैजना bye bye, all the best, bye bye baby, ल बाई। गएँ है गाइस स्कुल, बाई। ल ल हाम्रो बस आयो, छिटो आउनु, हाम्रो भिडियो गरिदिनु, छिटो आउनु है। मै अतालेको के एकछिन त। ल साथीहरू, यो चाहिँ लास्ट हो है, last but not the least. आजको लागि मेरो गमलाहरू प्रिटी भइसक्यो, प्रिटी। मैले चाहेको जस्तो अलिकति त ढिला भयो, तर केही छैन, यसरी घाम आउँछ मुखमा भनेर काम कस्तो भइसक्यो। अब त यहाँ पनि सेड पनि छैन कि, सबैतिर त घामै आइसक्यो।
ढिलो उठिस् नि त, अनि ढिलो उठिस्।
7 बजे मम्मी, 7 बजे, प्लिज don't say ढिलो, ओके?
Ram 7 बजी, 7 बजेको भनेको त उज्यालो पो त। राम राम हो, त्यतै राख्ने, एकछिन सुकोस्।
नराम्रै हो।
अहिले भरे सबै बढालेर मात्रै सट्ट राख्ने।
आज त म त सक्दिनँ, अब पछि भन्नुभएको छ पछि नै हो, किनभने त्यो माइन्डसेटै अगाडि भइसक्यो क्या, यति मात्र हो।
दर्जन ल्याउनु पर्ने छ।
अब यो सानोहरू चाहिँ पछि भइसक्यो नि त, त्यही भएर अब
त्यो सानोमा त फुल पनि रोप्छु कि रोप्दिनँ, कति पनि माटो हुँदैन, फुलै सप्रेर आउँदैन नि।
यसरी यहाँ देखाउनु त मम्मी, त्यो गीत छ नि होइन, तिमी आउने बाटोमा फुल रोपिदिए भन्छ नि, फुलै चाहिँ रोपिन साथीहरू, तिमी आउने बाटोमा गमला राखिदिए, तिमी आएनौ, तिमी आएनौ। कहिले कहिले रुमहरू सफा गरिसकेपछि ढोकाबाट हेरिन्छ नि यस्तो गर्दै, कस्तो देखेछ मेरो रुम, यताबाट फेरि कस्तो देखेछ भन्दै। म चाहिँ मेरो गमलाहरू के अरे
यहाँ त राख्न मिल्दैन नि त, यहाँ राख्दा त राम्रो हुन्छ नि त, केटाकेटी अनि बाइकभित्र लानु अप्ठ्यारो हुन्छ नि त।
त्यो पनि हो, तर नत्र कस्तो राम्रो देख्दो रहेछ नि।
र केटाकेटीले नै
उता पनि ट्याक्क गमलाहरू ल्यायो राख्यो, पुग्छ पनि,
कहिले फेरि कुकुर, फेरि कहिले कुकुरहरू कस्तो लापा खेल्छन्, म कहिले बाहिर लापा खेल्न थाल्यो भने उठेर त खेदाउँछु।
कहिले कहिले मै लड्छु। साथीहरू मेरो गमलाहरू चाहिँ सबै सुक्दैछ होइन, अहिले अब यसलाई चाहिँ भरेर चाहिँ चटक्क बढालेर राख्नुपर्छ। कति राम्रो देख्यो नि साथीहरू। अँ भन्नुहोस् त। अँ ए यो त थन्काउनु पर्छ त, यो के उयो भयो नि त, यहाँ राखेर गरेको नि हौ, सबै रातै भयो। मेरो माटो चाहिँ अलिकति उब्रियो होइन, अब यिनीहरूलाई चाहिँ चक्लाएर है डस्टबिनमा हालिदिनु पर्छ। अँ बढालेर मात्रै राख्ने नि, अलिक चिल्लो हुन्छ क्या।
अहिले लगाइराख्नु
होस् अब त मेरो उयो खायो क्या बाबा, हात अति माटोले खायो।
माटोले मुख हुन्छ, माटोले मुख हुन्छ।
त्यस्तो त हुन्छ त नि।
माटोको मुख हुन्छ, माटोको मुख हुन्छ अरे गाइज। मेरो बाबाको त फेरि ऱ्यापिड फायर एन्सर आइपो हाल्छ है। बाबा मेरो काम त सक्यो, अब हजुरको पो बाँकी छ त पुरै। लगाके हाई से आमा म कम त गरौँ हुँदैन त भिजेपछि त। साथीहरू हेर्दा त कस्तो सजिलो देखिन्छ कि यो कम त गरौँ हुन्छ।
सुरुङ्गामा
साथीहरू दुख्दैछ पो मलाई त, झन् चुन भएको भए त दुलो दुलै हुन्थ्यो हात, हेर्नु यस्तो घिन लाग्दो रहेछ। यसले यस्तो साथ दिएको छ, यसलाई पनि धुनु पर्यो नि मम्मी। यहाँ पानी हालिदिनुहोस् त, यहाँ हालिदिनुहोस् न बिस्तारै। यसलाई त केही भएन रहेछ बिचरालाई। ए अँ सेतो घोटिरहेछ, यो छोडिदिनुहोस्। अब खाना खानुपर्छ ल हजुरहरू, हामी खाना खानुपर्छ है। मेरो मम्मीको दोकान पनि खाली देख्दैछ। कहिले आउँछ हौ सामानको गाडी? मेरो मम्मीको पुन्टे दोकानमा सामानै छैन
अब आज अनि एक एक हप्तामा आउँछ नि त, सबै खाली, झोला पनि खाली।
आज। र पनि त खाली त अनि पुरै खाली बिचरा।
तर के गर्नु र साथी हो, सबै यो अब सबै सक्यो भन्छ कि सबै हातामा टिपाइछ।
ठिकै छ त, त्यस्तै त हो नि।
त्यस्तै हो नि गाउँघर।
अनि यस्तो भन्नुहुन्छ, बाँकी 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 उठ्दैन के गर्नु भन्नुहुन्छ। त्यस्तै हो गाउँघरमा बाँकी दिने बानी भएपछि। तर त्यही नदिकन पनि नचल्ने business, this is business, business.
अस्ति नै एउटासँग त झन्डै लापा खेलेको नि, तर म पऱ्यो, म त्यहाँदेखि त बाँकी पनि दिन्न।
किन को हो? मलाई सुटुक्क भन त आमा। ल माम खाम है साथीहरू, आज त घरमा दही रहेछ। I like दही। यतिको चाहिँ काम गर्नु पर्यो है बिहान बिहान। ल ल बुहारी, ल ल त होइन कि आफैले चप्पल उयो गर्दै हुनुहुन्छ। साथीहरू दाल खाने चम्चा आयो हाम्रो घरको। हामी चाहिँ यसरी नै, हामी होइन म चाहिँ टेबल म्यानर थाहा छैन नि त सिजलिङ यस्तै हो। अनि अहिले सानी म बाबा चाहिँ घरमा कसलाई पर्खिरहेको छौँ सानी?
मोमो।
मोमोलाई नि। मम्मी चाहिँ बजार जानुभएको छ कि, अनि हाम्रो मम्मी नै आउनै भएन मोमो लिएर होइन सानी? हामीलाई कस्तो भोक लागिसक्यो है? धेरै भोक लाग्छ?
धेरै धेरै
धेरै धेरै। कस्तो अरे?
धेरै धेरै।
म पनि धेरै धेरै। खानुहोस् खानुहोस् मोमो खानुहोस् अचारसँग।
त्यतिखेर त भर्खर
मिठो। मोमोले मात्र त कहाँ पुग्छ र, कहिले खानु नपाएको जस्तो यसरी यत्तिकै चाहिँ चाट्नुपर्ने हुन्छ। खै सानी कतिको टलक्क भयो? प्लेट देखाउनुहोस्। मुकबाङ गर्ने हो एक दिन सानी, भयो। अनि हेर्नु न अघि लुगा फेरेर के अरे फ्रेस हुने भनेको कि यहाँ सबै कलरहरू लागिरहेको छ नि त, फेरि अब योहरू राख्नु पऱ्यो, फोहोरै हुन्छ। अनि त्यस पछाडि एकैचोटि हस्।
ल साथीहरू, मेरो गमलाहरू चाहिँ यस्तो देखेँ, अगाडि कस्तो देखेको थियो हजुरहरूले देख्नुभयो, पछाडि कस्तो देखिन्छ, राम्रो राम्रो देख्यो तिमीहरू। ह्याप्पी दसैँ है। दसैँ आएर मात्रै होइन, तर तिमीहरूलाई मैले अस्तिदेखि राम्ररी बनाउँछु भन्दै थिएँ नि त। अनि यता पनि छ, यता पनि छ, यता पनि छ। अनि यो चाहिँ लेफ्ट ओभर हो, यिनीहरूको त अहिले काम छैन, पछि अब माटो भरे पछाडि। अहिलेको लागि चाहिँ यति भए पनि त राम्रो देख्यो नि त मेरो गमलाहरू, रातो रातो नि। गरम भयो क्या, खलखल पसिनै आयो, खलखल पसिना आयो साथीहरू। ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। देखिहाल्नुभयो होला मेरो आजको भिडियोमा मेरो काम भनेको बिहानदेखि गमला पोत्ने अनि यताउता राख्ने थियो, चटक्क पनि भयो। अब अर्को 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 पेन्ट गर्ने दिन चाहिँ छिटै आउँछ, त्यसको लागि पनि स्टे ट्युन, एक्साइटेड भएर बस्नु होला हेर्नको लागि। बिस्तारै हुन्छ, हिजोको भ्लगमा नि भनिसकेको छ मैले होइन। अब चाहिँ कसम गरम पनि भयो, अब त्यो मेरो सुरुवाल रातै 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 कलरहरू लागिरहेको छ, यस्तो भइरहेको छ कि पुरै। अब गएर नुहाउनु पर्ने हुन्छ साथीहरू, नुहाउनु पर्ने हुन्छ लाइब्रेरीलाई। धेरै धेरै माया चाहिँ मेरो युट्युब फ्यामिलीलाई सधैँ यसरी नै माया र सपोर्ट गर्नु ल। म पनि हजुरहरूलाई जतिसम्म सक्दो इन्टरटेनमेन्ट गराउन कोसिस गर्छु र यो कोसिस जारी नै रहनेछ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एज अलवेज मस्त मलाई जे होला होला। See you in the next